Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। सधैँ झैँ आज पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ म चाहिँ यहाँनिर मल छर्नु आएको छु। अब यो यहाँनिर चाहिँ मकै छर्नको लागि रेडी गर्नुपर्ने छ। अनि त्यही भएर यहाँनिर आज चाहिँ म मल छर्नु आएको छु साथीहरू। साथीहरू, यहाँनिर धेरै दिनपछि देवर बाबा आउँदै हुनुहुन्छ है अब मल छर्नको लागि। अनि यता छोरा पनि उसको डोकोमा मल बोक्दैछ। अनि अब हामी चाहिँ अस्ति बोकेको मलमा फेरि नपुगेको ठाउँमा यो मल चाहिँ लगेर घोप्टाउने, अनि त्यस पछाडि अनि छर्नु पर्नेछ आज।
मम्मी हेर्नु, मेरो त भर्रा आँटिरहेछ।
ल ल ल, भरम भर नपुगेको ठाउँमा लग्ने अनि छर्नु पर्नेछ साथीहरू। यहाँनिर देवर बाबालाई भारे लाउनु लगाएको, यता छोरा पनि आफ्नो डोकोमा भारे लाउँदैछ। धेरै नखाँदैन नि साथीहरू। हामी चाहिँ अब लाग्यौँ मल बोकेर तल। यो चाहिँ अस्ति बोकेको मल हो, यहाँ नपुगेको ठाउँमा चाहिँ थप्नु पर्नेछ छोरा अगाडि अगाडि। साथीहरू, यहाँनिर बाबा आमाहरूले मल छर्दै हुनुहुन्छ मकै छर्नको लागि। अनि मेरो प्यारो देवर बाबु पनि काममा एकदम खटिराख्नु भएको छ। लु साथीहरू, हामी चाहिँ यहाँनिर मल ओसारेर हामी आमा छोरा चाहिँ गयौँ फेरि अर्को भारी लिनको लागि। हामीले चाहिँ सुरुचोटिको भारी खनाइसक्यौँ साथीहरू, अब लाग्यौँ फेरि अर्को भारी खनाउनु बोक्नको लागि। लु साथीहरू, हामी आमा छोरा चाहिँ लाग्यौँ है मल बोक्दै। अर्को भारी बोकेर पनि जाँदैछौँ मलको भारी बोकेर। साथीहरू, म चाहिँ मल छर्नु भनेर आएको थिएँ खासमा चाहिँ, तर अब मल बोक्नु पर्ने भयो। अब मल चाहिँ त्यहाँनिर भाइहरूले छर्दैछ, मेरो प्यारो देवर बाबुले। अनि त्यही भएर म चाहिँ मल बोक्नु पर्ने भएर मल बोक्दैछौँ हामी आमा छोरा। ऊ चाहिँ मेरो साथी है, मेरो बेस्ट फ्रेन्ड होइन। तिम्रो बेस्ट फ्रेन्ड को हो छोरा?
मामु।
मामु? ओके। अब आज दुईजना चाहिँ मल बोकेको बोकेको गर्ने है, सुनेन?
सुने।
साथीहरू, अब हामी चाहिँ यहाँनिर मल ओसारिसक्यौँ नपुगेको ठाउँमा। अब हामी चाहिँ मल छर्न जाँदैछौँ, किनभने भोलि मकै छर्नु पर्नेछ। त्यही भएर छिटो छिटो मल छरेर सघाउनु पर्नेछ। तर आज सक्दैन होला, नसकेको चाहिँ हामी भोलि छर्नेछौँ। ल साथीहरू, हामीले चाहिँ फाइनल्ली यहाँनिर मल पनि बोकिसक्यौँ। त्यस पछाडि यहाँनिर हामी चाहिँ, हामी भन्दा पनि भाइहरू त जानु भइसकेछ। अब म चाहिँ मल छर्न आँट्दैछु। लु साथीहरू, अब मैले एक ठाउँको मल छरिसकेँ। अब म ऊ त्यहाँनिर जान्छु। साथीहरू, यो चाहिँ हामीले चाहिँ मकैको लागि मल छरेको। अब भोलिदेखि चाहिँ हाम्रो मकै छर्न सुरु हुन्छ। साथीहरू, हामीले चाहिँ फाइनली मल पनि
हेलो।
छरेर सकाइसक्यौँ। अनि छरिसकेर यहाँनिर म चाहिँ छोरासँग बसिराखेको छु। मल अब छरिसक्यौँ, अब भोलिदेखि चाहिँ हामी फटाफट मकै छर्नेछौँ। लु साथीहरू, हामीले चाहिँ फाइनली मल पनि छरिसक्यौँ। कता जानुभएको देवर बाबु?
यहीँ आएको होला।
उहाँ चाहिँ अब यो केराउको घाँस लिन आउनुभएको छ है। यो चाहिँ हामीले अस्ति नै रोपेको आलु हो। यहाँ अब यो आलु पनि खनिसक्यौँ अनि
Excuse me.
यो अनि केराउको घाँस लाउँदै हुनुहुन्छ भाइले। अब यहाँ पनि हामी भोलि मकै नै छर्नेछौँ। यहाँ चाहिँ अब अस्ति आलु रोप्दाकै मल थियो, त्यही भएर यहाँ बोक्नु पनि परेन, छर्नु पनि परेन। साथीहरू, म चाहिँ अनि अघि नै फाइनली घर पनि आइपुगिसकेँ। अब चाहिँ रात पनि परिसक्यो साथीहरू। अनि म चाहिँ यहाँनिर खाना बनाउन आँटिरहेको छु साथीहरू। अनि हाम्रोतिर चाहिँ अब मकै छर्ने सिजन भइसकेको छ। अनि अरू छिमेकीहरूले चाहिँ छरेर पनि सकाइसक्नु भएको छ। हामी चाहिँ अब भोलिदेखि सुरु गर्दैछौँ साथीहरू। अब हाम्रो अहिलेको विशेष काम भनेको चाहिँ त्यस्तै छ है साथीहरू। अनि यति भन्दै म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई, हामी फेरि अब अर्को भिडियोमा भेट्नेछौँ।
Bye bye.